हेलो एभ्रिवन, योभन्दा अघिल्लो भिडियोमा हामीले क्लास 10 को कम्पलसरी इङ्ग्लिस सब्जेक्टबाट एसईमा के कसरी क्वेसनहरू सोधिन्छ भन्ने विषयमा जानकारी लिनको लागि सिडिसीद्वारा तयार पारिएको एउटा स्पेसिफिकेसन ग्रिडबारे छलफल गरेका थियौँ। आजको यो भिडियोमा चाहिँ हामी त्यही स्पेसिफिकेसन ग्रिडमै आधारित रहेर कम्पलसरी इङ्ग्लिसको गाइडेड राइटिङको फर्स्ट टास्कमा सोधिने एउटा important question a set of instructions कसरी लेख्ने भन्ने विषयमा छलफल गर्नेछौँ। सो हामीलाई अ सेट अफ इन्स्ट्रक्सन्स लेख्ने क्वेसन चाहिँ 5 मार्क्सको लागि सोध्ने गरिन्छ र यसको वर्ड लिमिट भनेको हुन्छ 100 वर्ड्स, अर्थात् हामीले 100 वर्ड्सको आसपासमा रहेर अ सेट अफ इन्स्ट्रक्सन्स लेख्ने क्वेसनको एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ। पहिला हामी बुझौँ अ सेट अफ इन्स्ट्रक्सन्स भनेको चाहिँ के हो। A set of instructions is a series of steps or guidelines that explain how to perform a specific task or process. कुनै काम गर्ने प्रोसेसलाई चाहिँ हामीले स्टेप बाई स्टेप लेखिएको एउटा टेक्स्ट भनेको चाहिँ सेट अफ इन्स्ट्रक्सन्स हो। कुनै एउटा स्पेसिफिक टास्कलाई हामीले कसरी पर्फर्म गर्ने भनेर गाइडलाइन दिने खालको स्टेप बाई स्टेप लेखिएको टेक्स्ट भनेको अ सेट अफ इन्स्ट्रक्सन्स हो। Instructions are often provided to help someone learn how to do something new or unfamiliar. अर्थात् कुनै व्यक्तिले एउटा नयाँ काम गर्न जाँदैछ र उसलाई त्यो काम कसरी गर्ने भन्ने थाहा छैन भने उसले चाहिँ इन्स्ट्रक्सन्सहरू पढ्नुपर्ने हुन्छ, अर्थात् त्यो व्यक्तिलाई चाहिँ हामीले इन्स्ट्रक्सन्सहरू दिने गर्छौँ है त। हामीले इक्जाममा राम्रो मार्क्स पाउनको लागि अ सेट अफ इन्स्ट्रक्सन्स कसरी लेख्ने भन्ने कुराको लागि यहाँ केही टिप्सहरू पनि लेखिएको छ। हामी सरसर्ती हेरौँ। हामी यो लगत्तै एउटा इक्जाम्पलबाट पनि बुझ्नेछौँ। इक्जाम्पल हेरेपछि चाहिँ तपाईँहरूले कसरी लेख्ने भनेर मजाले बुझ्नुहुनेछ है त। एकदमै सजिलो पनि क्वेसन हो यो। Tips for writing clear and effective instructions. Use short sentences to make the instructions easy to follow. इन्स्ट्रक्सन्सलाई follow गर्न सजिलो होस् र बुझ्न पनि सजिलो होस् भनेर हामीले इन्स्ट्रक्सन्स दिँदा लेख्ने सेन्टेन्सहरूलाई चाहिँ सर्ट बनाउनुपर्छ, सकेसम्म सर्ट बनाउनुपर्छ। Organize the steps in logical order so the reader can easily understand how to proceed. अर्थात् हामीले जुन इन्स्ट्रक्सन्सहरू दिन्छौँ त्यसलाई चाहिँ लजिकल अर्डरमा लेख्नुपर्ने हुन्छ। सुरुमा के गर्ने, त्यसपछि के गर्ने र अन्तिममा के गर्ने भनेर हामीले स्टेप बाई स्टेप लजिकल अर्डरमा चाहिँ लेख्नुपर्ने हुन्छ है त। Make your statements specific and avoid ambiguous language. अर्थात् हामीले जुन स्टेटमेन्टहरू लेख्छौँ, इन्स्ट्रक्सन्स दिनको लागि जुन स्टेटमेन्टहरू लेख्छौँ त्यसलाई एकदमै स्पेसिफिक बनाउनुपर्छ र एम्बिगियस ल्याङ्ग्वेज अर्थात् डबल मिनिङ आउने ल्याङ्ग्वेजहरूलाई चाहिँ हामीले हटाउनुपर्छ है त। तपाईँहरूलाई पनि थाहा होला, हाम्रो आजकलका नेपाली लोकदोहोरी गीतहरूमा पनि थुप्रै डबल मिनिङ आउने विभिन्न वर्डहरू युज गरिएको हुन्छ। हामीले इक्जाममा सेट अफ इन्स्ट्रक्सन्स लेख्दा चाहिँ त्यस्ता एम्बिगियस वर्डहरू युज गर्नु भएन है त। सेट अफ इन्स्ट्रक्सन्स लेख्दा मात्र होइन, हामीले कुनै पनि एन्सर लेख्ने बेलामा एम्बिगियस ल्याङ्ग्वेज चाहिँ युज गर्नु हुँदैन है त। Place the most important information at the beginning of each sentence to grab reader's attention. रिडरले चाहिँ के गर्ने भनेर सजिलै बुझोस् भनेर चाहिँ उसको एटेन्सन ग्र्याब गर्नको लागि सेन्टेन्सको सुरुमा चाहिँ हामीले इम्पोर्टेन्ट इन्फर्मेसन पहिले नै लेख्नुपर्छ कि सेन्टेन्सको सुरुमै के काम गर्ने हो भनेर इम्पोर्टेन्ट इन्फर्मेसन चाहिँ हामीले बिगिनिङ अफ the सेन्टेन्समै लेख्नुपर्ने हुन्छ to grab the reader's attention. Avoid saying more than one thing in each sentence to keep instructions focused and concise. इन्स्ट्रक्सन्सलाई चाहिँ फोकस र कन्साइज राख्नको लागि त्यो एउटै सेन्टेन्समा हामीले के गर्ने भन्ने कुरा दोहोऱ्याइ दोहोऱ्याइ चाहिँ लेख्नु भएन। 100 वर्ड पुऱ्याउने चक्करमा हामीले त्यो कुराहरू दोहोऱ्याइ दोहोऱ्याइ चाहिँ लेख्नु भएन है त। Choose your words carefully and avoid using technical terms that may be confusing to the reader. अर्थात् हामीले इन्स्ट्रक्सन्सहरू लेख्ने बेला वर्डहरू चाहिँ एकदमै केयरफुल्ली चुज गर्नुपर्ने हुन्छ। टेक्निकल टर्म्सहरू, टेक्निकल वर्ड्सहरू चाहिँ हामीले सकेसम्म युज गर्नु हुँदैन, जसले गर्दा रिडर चाहिँ कन्फ्युजिङ नहोस्। यहाँ रिडर कन्फ्युजिङ नहोस् भन्दै गर्दा हाम्रो इक्जामिनर, हाम्रो पेपर चेक गर्ने मान्छेलाई चित्त नबुझ्ने खालको एन्सर चाहिँ हुनु भएन, किनकि हामी इन्स्ट्रक्सन्स लेख्न चाहिँ अन्य कुनै कामको लागि होइन, इक्जाममा राम्रो मार्क्स ल्याउनको लागि सिक्दैछौँ है त। Consider including an example to help the reader better understand the instructions. यदि सम्भव भएसम्म चाहिँ हामीले इक्जाम्पल पनि इन्क्लुड गर्न सक्छौँ इन्स्ट्रक्सन्सहरूमा, जसले गर्दा रिडरलाई चाहिँ कसरी काम गर्ने भनेर बुझ्न चाहिँ सजिलो होस् है त। त्यस्तै review your completed draft to ensure that instructions are presented in a logical and clear manner. हामीले इन्स्ट्रक्सन्सहरू लेखिसकेपछि चाहिँ त्यो एकदमै क्लियरली र लजिकल्ली लेखिएको छ कि छैन इन्स्ट्रक्सन्सहरू भनेर एकपल्ट त्यो ड्राफ्ट हामीले जुन लेखेको एन्सर छ त्यसलाई रिभ्यू गर्न सक्छौँ। त्यस्तै don't skip or take shortcuts as this may result in confusing and error. योभन्दा अगाडि हामीले एउटा सेन्टेन्स भनेका थियौँ, एउटा टिप्स भनेका थियौँ, हामीले एउटै सेन्टेन्समा एउटै कुरालाई दोहोऱ्याएर चाहिँ लेख्नु हुँदैन क्लियर र कन्साइज बनाउनको लागि। तर दोहोऱ्याएर नलेख्ने भन्दैमा हामीले सेन्टेन्सलाई सर्ट बनाउने भन्दैमा सर्टकट्सहरू चाहिँ लिनु हुँदैन, जसले गर्दा रिडरलाई चाहिँ कन्फ्युजन होस् कि हामीले के गर्ने भन्ने कुरालाई सर्टकटमा लेख्यो भने चाहिँ रिडर कन्फ्युज हुनसक्छ र उसले नबुझ्न सक्छ। त्यसैले हामीले एउटा सेट अफ इन्स्ट्रक्सन्स लेख्ने बेला चाहिँ सर्टकट्सहरू सकेसम्म युज गर्नु हुँदैन, जसले गर्दा कन्फ्युजन अथवा इरर चाहिँ नहोस्। सो अब हामी एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल हेरेपछि चाहिँ हामीले इक्जाममा सेट अफ इन्स्ट्रक्सन्स कसरी लेख्ने भनेर मजाले बुझ्नेछौँ। मानौ हामीलाई इक्जाममा सोध्यो अरे write a set of instructions to create Gmail account भनेर 5 मार्क्सको लागि विदिन 100 वर्ड्स अफ वर्ड लिमिटमा हामीलाई क्वेसन सोध्यो भने हामीले जिमेल एकाउन्ट क्रिएट गर्नको लागि इन्स्ट्रक्सन्सहरू चाहिँ कसरी लेख्ने भनेर यसरी लेख्न सक्छौँ है त। जस्तै हामीलाई जिमेल एकाउन्ट कसरी लेख्ने भनेर क्वेसन सोध्यो यहाँ तपाईँहरूलाई अन्य कुराहरूमा पनि कसरी इन्स्ट्रक्सन्स लेख्ने भनेर सोध्यो भने यही तरिकाबाट तपाईँहरूले लेख्ने हो। र एउटा कुरा, तपाईँहरूले सेट अफ इन्स्ट्रक्सन्स लेख्ने बेला इम्पेरेटिभ सेन्टेन्सहरूको चाहिँ युज गर्नुपर्ने हुन्छ। इम्पेरेटिभ सेन्टेन्स भन्नुको अर्थ सेन्टेन्सको सुरुमा verb one, base form of the verb आउने गरी तपाईँहरूले लेख्नुपर्ने हुन्छ, किनकि हामीले कमान्ड दिँदैछौँ, इन्स्ट्रक्सन दिँदैछौँ, कसैलाई अर्डर दिँदैछौँ, त्यसैले हाम्रो हरेक सेन्टेन्सहरू चाहिँ इम्पेरेटिभ सेन्टेन्स हुन जरुरी छ। सो यसको एन्सर हेरौँ। A set of instructions to create a Gmail account भनेको छ। यो जिमेल एकाउन्ट क्रिएट गर्नको लागि अ सेट अफ इन्स्ट्रक्सन्स हामीलाई 1 2 3 4 5 7 नगराएर यसरी पोइन्ट धर्का तारेर अन्य तरिकाले पोइन्टहरू पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले। Open a web browser and go to the Gmail website www.gmail.com। तपाईँहरूले आफ्नो मोबाइलमा भएको अथवा पिसी कम्प्युटरमा भएको वेब ब्राउजर चाहिँ ओपन गर्नुहोस्, जस्तै गुगल क्रोम जस्ता वेब ब्राउजरहरू चाहिँ तपाईँहरूले ओपन गरेर यो वेबसाइट www.gmail.com भन्ने वेबसाइटमा चाहिँ पहिला जानुपर्ने हुन्छ। यो हाम्रो पहिलो इन्स्ट्रक्सन भयो। Click on the create account option and select the suitable category. पहिला हामी तपाईँ त्यो वेबसाइट खोलिसकेपछि क्रिएट एकाउन्टमा क्लिक गरेर क्याटेगोरी हुन्छ, तपाईँहरूको पर्सनल युज अथवा बिजनेस युजको लागि भनेर क्याटेगोरी हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले एउटा सुइटेबल क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। त्यस्तै enter your full name, date of birth and gender in the required fields. तपाईँहरूले केही आफ्नो पर्सनल डिटेलहरू चाहिँ त्यहाँ भर्नको लागि केही फिल्डहरू दिइन्छ, केही स्पेसहरू दिइन्छ, त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो full name, date of birth, gender लगायतका अन्य विभिन्न तपाईँहरूको डिटेलहरू चाहिँ त्यहाँ फिल गर्नुहोस्। Create a unique user name that will become your Gmail address. त्यसपछि तपाईँहरूलाई एउटा युनिक युजर नेम चुज गर्न दिइन्छ, तपाईँ त्यहाँ दिइन्छ अथवा तपाईँले आफै म्यानुअल्ली पनि जिमेल इनपुट गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँहरूले आफ्नो युनिक युजर नेम चाहिँ चुज गर्न सक्नुहुन्छ। Set a strong password and re-enter it to confirm. त्यस अन्तिममा चाहिँ तपाईँहरूलाई पासवर्ड इन्टर गर्न दिइन्छ। आफ्नो जिमेलको पासवर्ड, एकदमै स्ट्रङ पासवर्ड तपाईँले क्रिएट गरेर त्यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ। Agree to Google's terms and services and policy, privacy policy. त्यसपछि तपाईँहरूले गुगल कम्पनी जुन छ, गुगल जिमेलको लागि गुगल कम्पनी जुन छ, त्यसले केही हामीलाई टर्म्स एन्ड कन्डिसन्स, सर्भिस पोलिसीहरूको दिन्छ, त्यसलाई चाहिँ हामीले पढेर एग्री गर्नुपर्ने हुन्छ। Follow the on screen instructions to verify your details and complete the account steps setup. तपाईँलाई स्क्रिनमा केही इन्स्ट्रक्सनहरू दिन्छ, कसरी जिमेल एकाउन्टलाई चाहिँ कम्प्लिट गर्ने, जिमेल एकाउन्ट सेटअपलाई कम्प्लिट गर्ने भनेर केही इन्स्ट्रक्सन्सहरू दिएको हुन्छ। त्यो इन्स्ट्रक्सन्सहरू फलो गरेर तपाईँहरूले आफ्नो एउटा जिमेल एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। सो मैले यो भन्दै गर्दा तपाईँलाई एउटा जिमेल एकाउन्ट बनाउन सिकाइरहेको चाहिँ होइन, हामीले इक्जाममा कसरी लेख्ने भनेर चाहिँ मैले तपाईँहरूलाई बुझाउन खोजेको हो। तपाईँहरूले यहाँ हेर्नुभयो भने सुरुमा भर्ब वान युज गरिएको छ, भी वान युज गरिएको छ, अर्थात् इम्पेरेटिभ सेन्टेन्समा हाम्रो यो वर्डहरू चाहिँ लेखिएको छ। सो यसरी तपाईँलाई इक्जाममा सेट अफ इन्स्ट्रक्सन्स लेख्न सोध्यो भने कसरी लेख्ने भन्ने कुरा तपाईँले मजाले बुझ्नुभयो। त्यसको लागि हामीले के कस्ता टिप्स एन्ड ट्रिक्सहरू युज गर्नुपर्छ भन्ने पनि तपाईँहरूले मजाले बुझ्नुभयो। सो अब I hope तपाईँहरूलाई इक्जाममा सेट अफ इन्स्ट्रक्सन्स लेख्न सोध्यो भने मजाले तपाईँहरूले एन्सर लेख्न सक्नुहुन्छ। योभन्दा अगाडिका भिडियोहरूमा हामीले राइटिङ सेक्सनका अन्य टास्कहरू कसरी गर्ने भन्ने थुप्रै भिडियोहरू पब्लिस गरिसकेका छौँ, जस्तै एस्से कसरी लेख्ने, ट्राभलग कसरी लेख्ने, समरी कसरी लेख्ने, प्याराग्राफ कसरी लेख्ने, जब एप्लिकेसन लेटर, सिभी लगायतका थुप्रै टास्कहरू हामीले इक्जाममा कसरी लेखेर राम्रो मार्क्स पाउन सक्छौँ भन्ने विषयमा च्यानलमा अलरेडी भिडियोहरू चाहिँ पब्लिस भइसकेको छ। तपाईँहरूले च्यानलको प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। त्यस्तै अब आउने भिडियोहरूमा पनि हामी राइटिङ सेक्सनका गाइडेड राइटिङ, त्यस्तै फ्री राइटिङ सेक्सनका अन्य टास्कहरू हामीले कसरी गर्न सक्छौँ, कसरी लेख्यौँ भने इक्जाममा राम्रो मार्क्स पाउन सकिन्छ भन्ने विषयमा अन्य भिडियोहरू पनि ल्याउनेछौँ। त्यसको लागि नोटिफाइड रहनको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। सो आजको लागि हामी यो भिडियो एन्ड गरौँ। यदि इक्जाम तपाईँको नजिक छ भने best of luck for your exam. Thank you for watching.